भ्लग बनाएको, केही भनिदिनु न यसको बारेमा, के हो यो?
के हो नि यसरी हान्ने कि 10-20 रुपियाँ राख्ने, 10-20 रुपियाँ राख्ने, यसरी हान्ने।
हजुर, ए पैसाको खेल हो यो? यो खेललाई के भनिन्छ? यो खेलको नाम चाहिँ के हो त?
यो एक दाउ यो राख्ने नम्बर यस्तै, यो नम्बर हो, यो नम्बर राख्ने, नम्बर जोड्ने लाने हो खेलको।
हजुर, होइन, खेलको नाम त होला नि।
के नाम भने यो नम्बर भएको यही त हो नि। 7वटा 5वटा नम्बर हुन्छ एउटामा, एउटामा 12 नम्बर हुन्छ।
अनि कसरी पर्छ कसरी पर्दैन त एकचोटि देखाउनु न। कसरी पर्छ कसरी पर्दैन?
त्यसरी हान्ने। 3 6 भयो नि यतापट्टि पऱ्यो, यो 6 नम्बर परेपछि यहाँ पऱ्यो, यतापट्टि पऱ्यो, यो नम्बर पनि सबै परिहाल्यो।
अनि ए यो नम्बरको अनुसार हिसाब हुने?
यो 6 नम्बर पऱ्यो नि, यता पऱ्यो, यो सबै दाउले पऱ्यो।
2 देखि 6 नम्बर यहाँसम्म, अनि 7 यो, 8 देखि 11सम्म यो, जम्मा तिनवटा।
12
अनि जुनमा पैसा हाल्यो,
10 रुपियाँ 10 रुपियाँ खायो, 20 रुपियाँ खायो, 20 रुपियाँ
अनि 10 रुपियाँको डबल त्रिपल हुँदैन?
कहाँ हुन्छ तपाईँ एकै दाउ मात्रै पनि कहाँ दिन्छ, एकै दाउ मात्रै
ए एकै त हो। 10 रुपियाँ हाल्यो भने हामीले 20 रुपियाँ आउँछ।
10 रुपियाँ होइन, 10को मैले 10 तिर्छु तपाईँले, 10 तिर्नु।
10को 10 आउने? ए ल धन्यवाद।
के हो तपाईँ पत्रकार हो क्या? पुरा खेती हुनुहुन्छ नि।
पत्रकार चाहिँ होइन, अलिअलि भ्लग बनाउँछु क्या युट्युबमा, हेर्नुहुन्छ होला नि युट्युबमा।
कस्तो ब्लग भनेको हेर्दैन म युट्युब।
युट्युबमा न्यू स्टार भन्ने युट्युब च्यानल छ क्या, हो त्यसमा आउँछ कि यो भिडियो।
चार्जर नहाल्नुहोस् त्यस्तो, मेरो नहाल्नु होला,
हजुर, होइन यसो दर्शकवृन्दलाई देखाउँ भनेर क्या, यो कस्तो
देखाउनु हुने जे पाए त्यो देखाउने होइन भने तपाईँको च्यानल हो भने मान्छेको मन्जुरी बिना जे पाए त्यो देखाउनु ठिक होइन भने तपाईँको आफ्नो पेसा होला, पेसा पनि एउटा तरिका सिस्टम हुन्छ।
खालको गीत रहेछ भने, के त्यो गेम रहेछ भनेर।
त्यो नखिच्नु त के अरे तपाईँ बच्चा जस्तो
ल धन्यवाद। अलिअलि खिच्दा के हुन्छ त?
त्यस्तो होइन क्या, चाहिने काम गर्नुपर्छ, तर आफ्नो ठाउँमा बसेर नचाहिने काम।
यो ठाउँमा घुम्न आउने पर्यटकहरूको लागि खाजा खाना सबै व्यवस्था रहेछ यहाँ। यस्तै छ। अहिले चाहिँ अलिअलि देखेको छ मन्दिर। प्रायः जस्तो सबै यहाँ चटपटे यो खिचोमिचोहरू बेच्नु हुँदो रहेछ। यो ठाउँको चाहिँ एकदम प्रसिद्ध खानेकुरा भनेको यही हो। हेर्नु दर्शकवृन्दहरू, यस्तै छ। अझै कति बाटो छ, अझै हिँड्नुपर्छ नि, माथिसम्म पुग्नुपर्छ।
सँगै बस्यो त्यस्तो चुच्चिएर पऱ्यो कि एक नम्बरको तिनीहरू केटीहरू त।
ठाउँ ठाउँमा खाजा खाने व्यवस्था चाहिँ रहेछ।
भन्थे भने पनि अनि अब यस्तो भएर।
अब अलिकति ओह्रालो झर्नुपर्छ अनि माथि चढ्ने हो, अनि ट्याक्कै मन्दिरमा आउँछ। यहाँ चाहिँ एउटा अनौठो कुरा लाग्यो, तलदेखि माथि आउँदा चाहिँ कोही थिएन, सुनसान थियो। जब झोलुङ्गे पुलमा आयो मान्छेको भिडभाड अलि बढेको देख्यो। झन् यता मन्दिरतिर आउँदा झन् कति होला मान्छे, तपाईँहरू नै अनुमान गर्नु होला। यो पसलहरू राख्नुको लागि बनाएको होला यो।
हजुर, ए फर्किँदैछु यहाँ साँगामा आइपुग्यो।
हजुर, के भन्नुभयो?
बदाम
ए बदम बेच्नुभयो? ए कसरी हो नि
यो 50मा दिनुभयो,
यो? कसरी?
यो 50 लिने गरे हो,
ए अनि त्योभन्दा थोरैको छैन?
थोरैको छैन अलिक कति।
बदाम यिनीहरू पनि हो तपाईँको यताको?
हजुर,
ए तपाईँको घर चाहिँ कहाँ हो नि?
हाम्रो घर त उहाँ ओखलढुङ्गा
हजुर, ओखलढुङ्गा। अनि बसाइ कता हो नि?
बसाइ यतै,
बसाइ यतै। अनि घरमा अरू को को हुनुहुन्छ नि?
कोही पनि छैन,
कोही पनि छैन? अनि छोराछोरी?
छैन, एक्लै।
अनि बिहे नगर्नु भयो तपाईँले?
गरे।
अनि किन त?
श्रीमान गए।
हजुर।
श्रीमान जानुभयो।
अनि तपाईँ यति कति वर्ष पुग्नुभयो?
80 वर्ष पुग्नु।
80 वर्षको मान्छे यस्तो व्यापार गर्नुभएको छ।
के गर्नु त, अब खानु परिहाल्यो।
अनि तपाईँको छोरा छिमेकी अथवा नातागोताहरू होला नि?
छन्। छन्, भाइहरू छन्।
ए, उहाँहरूले यस्तो नगर्नु सल्लाह सुझाव दिनु हुँदैन?
भन्छन् भन्छन्।
हजुर।
भन्नु के गर्नु।
ए ल धन्यवाद।
लानुहुन्न त।
ए 50 भन्नुहुन्छ, त्यो पनि थोरै भए लाने हो, त्यत्रो त के काम मलाई।
अनि के धेरै भने त।
ल मालाहरू पनि एकदम राम्रोसँग राख्दो रहेछ। अब हामी उकालो चढ्नुपर्ने हुन्छ।
ल।
झन् झन् उकालो चढ्यो, झन् झन् उकालो चढ्यो, मान्छे त झन् झन् धेरै देख्छु त। यस्तो छ दर्शकहरू। ऊ त्यो तलको जग्गा छ नि, त्यो चाहिँ प्लट गरेको होला सायद, त्यहाँ चाहिँ घर बनाउनको लागि होला। त्यस्तो ठाउँमा जग्गा प्लट गरेर बेच्न खोजेको छ। दाइ कहाँदेखि आउनुभयो तपाईँहरू?
हजुर, माथिबाट।
कहाँदेखि आउनुभयो? ए दर्शन गरेर?
हजुर, गरे गरे।
दर्शन गर्नुभयो? ए ल धन्यवाद। अब चाहिँ आएको जस्तो छ मन्दिर भट्टामा। सिँढी चढिरहेको छु। बच्चा खेलाउनको लागि खेलाउनहरू पनि बेच्दो रहेछ यहाँ।